दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देशभरका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द समानुपातिकतर्फ 50 लाख मतगणना, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै 24 लाख, अन्य दलको कति त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकतर्फ 24,72,961 मत पुर्याएको छ। 24 फागुन काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकतर्फ 24,72,962 मत पुर्याएको छ। यो 50,18,612 मत गणना हुँदासम्मको परिणाम हो। दर्शकवृन्द नेपाली काङ्ग्रेसले 8,36,177 मत प्राप्त गरेको छ। नेकपा एमाले 7,15,217 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 3,40,444 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,80,591 मत ल्याएको छ। श्रम संस्कृति पार्टीले 1,23,241, जनता समाजवादी पार्टी नेपालले 61,331, राष्ट्रिय परिवर्तन पार्टीले 54,225, जनमत पार्टीले 27,657 र नेपाल मजदुर किसान पार्टीले 26,981 मत प्राप्त गरेको छ। दर्शकवृन्द यता सुर्खेत 2 को समानुपातिक निर्वाचन प्रणाली बमोजिम भएको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो भएको छ। निर्वाचन आयोग नेपाल कर्णाली प्रदेश कार्यालय सुर्खेतको सूचना अधिकारी नन्दराम चौलागाईका अनुसार समानुपातिकतर्फ रासपाले 33,699 मत प्राप्त गरी पहिलो भएको, नेपाली काङ्ग्रेसले 14,320 मत प्राप्त गरी दोस्रो स्थानमा सुरक्षित गरेको छ। समानुपातिकतर्फ नेकपा एमाले 12,062, नेपाली कम्युनिस्ट पार्टीले 4,289, श्रम संस्कृति पार्टीले 2,271 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,125 मत प्राप्त गरी क्रमशः तेस्रो, चौथो र पाँचौँ बनेको सूचना अधिकारी चौलागाईले जानकारी दिएका छन्। दर्शकवृन्द 1,28,476 कुल मतदाता रहेको उक्त क्षेत्रमा 73,123 मत खसेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले यही फागुन 27 गते बिहानसम्म सबै मतगणना भइसक्ने अपेक्षा गरेको छ। आयोगले आज विज्ञप्ति प्रकाशित गरी प्रत्यक्षतर्फ अब 10 सिटको मात्रै अन्तिम परिणाम आउन बाँकी रहेको, यस्तै समानुपातिकतर्फ पनि 50 लाख मतगणना भइसकेको आयोगले भनाइ छ। हालसम्म प्रत्यक्षतर्फ 155 निर्वाचन क्षेत्रको नतिजा घोषणा भएको छ भने बाँकी 10 निर्वाचन क्षेत्र मतगणना जारी छ। दर्शकवृन्द भोलि दिउँसोसम्म सबै निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको मतगणना सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोगले भनेको छ। समानुपातिकतर्फ खसेको 1 करोड 9 लाख मतमध्ये हालसम्म 50 लाख करिब 46% मतगणना सम्पन्न भएको छ। पर्सि फागुन 27 गते बिहानसम्म समानुपातिकतर्फ सबै मतगणना भइसक्ने अपेक्षा गरिएको छ। समानुपातिकतर्फ मतगणना सम्पन्न भएपछि थ्रेसोल्ड पार गरेर दलहरूको प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने संसदको सङ्ख्या निर्धारण गर्नेछ। निर्धारण सङ्ख्या समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचन हुने संसद नाम सिफारिस गर्ने राजनीतिक दलहरू प्रचार गर्ने आयोगले जनाएको छ। दर्शकवृन्द दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेश क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिकतर्फ निर्वाचित संसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य छ। यही चैत 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको स्पष्ट पारेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत तनहुँमा 6000 भन्दा बढी मत बदर भएको छ। तनहुँका दुवै निर्वाचन क्षेत्रमा गरी 6252 मत बदर भएको छ। दर्शकवृन्द जिल्ला निर्वाचन कार्यालय तनहुँले सबै वडामा स्वयंसेवा परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि मत बदर हुने क्रम नरोकिएको जनाइएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा 2730 र क्षेत्र नम्बर 2 मा 3522 मत बदर भएको जिल्ला निर्वाचन अधिकारी विकास लम्सालले जानकारी दिएका छन्। दर्शकवृन्द क्षेत्र नम्बर 1 अन्तर्गत 1,26,882 मतदाता रहेकोमा 68,149 मत खसेको थियो। त्यसमध्ये 65,419 मत सदर भएको छ। क्षेत्र नम्बर 2 अन्तर्गत 66,100 मत खसेकोमा 62,579 मत सदर भएको छ।
दर्शकवृन्द, मतपत्र एकभन्दा बढी चिन्ह लगाउने, गलत स्थानमा छाप लगाउने तथा खाली मतपत्र हाल्ने जस्ता कारणले मत बदर भएको लम्सालको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावी पराजयपछि काङ्ग्रेसभित्र आरोप प्रत्यारोप, विश्लेषकको के छ मूल्याङ्कन, आउनुहोस् यसमा विशेष खबरबाट। 2079 सालको प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेस अरू दलसँग गठबन्धन गरेर प्रत्यक्ष 57 समानुपातिकतर्फ 32 गरेर 89 सिट जितेको थियो। 91 स्थानमा प्रत्यक्ष उम्मेद्वार उठाउँदा तत्कालीन माओवादी एकीकृत समाजवादी सहित 5 दलसँग गठबन्धन गरेर चुनाव गएको थियो। तर 2082 सालमा भएको चुनावमा भने काङ्ग्रेस लगायतका राजनीतिक दलहरू एक्लै चुनावी मैदानमा गए। तर चुनावमा राजसभाले सुनामी ल्याएर विरासत बोकेको राजनीतिक दलहरू रक्षात्मक बन्न पुगेर अनपेक्षित नतिजा भोगिरहेका छन्। अहिलेसम्म प्रत्यक्ष राजसभाले 121 स्थान जित निकाल्दा 4 स्थानमा अग्रता लिएको छ भने नेपाली काङ्ग्रेसले 17 सिट जितेको छ। एमाले 7 सिट जित्दा 3 ठाउँमा अग्रता लिएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7 स्थानमा जितेको छ भने 1 स्थानमा अग्रता लिएको छ। काङ्ग्रेस चुनावमा जानु अघि गत पुस अन्तिम विशेष महाधिवेशन गरेको थियो। महाधिवेशनबाट गगन थापा सह चुनिएका थिए। दर्शकवृन्द, काङ्ग्रेसले नारा दिएको थियो, बदल्यौँ काङ्ग्रेस बदल्यौँ देश। तर काङ्ग्रेसले देश बदल्ने जिम्मेवारी नपाउने देखिएको। चुनाव काङ्ग्रेसले प्रत्यक्षतर्फ 50 सिट आसपास र समानुपातिकमा 40 सिट आसपास ल्याएर 2079 सालको आकारको पार्टी हुने अनुमान गरेको थियो। गत पुस अन्तिममा पार्टीभित्र विवादका बीच काङ्ग्रेसको विशेष महाधिवेशन भएको थियो। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन कानुनी प्रश्न उठाएर अदालत गएपछि चुनाव खुलेर सहयोग गरेका थिएनन्। देउवा त चुनावको मुखैमा देश नै छोडेर बाहिर, उनकी श्रीमती तथा काङ्ग्रेस नेतृत्व आरजु राणा देउवा पनि चुनावको समयमा देश बाहिरै बसिन्। टिकट नभएका शीर्ष नेताहरू प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतका नेताहरू आफ्नो अनुहार देखाएर मत नआउने आरोपलाई सही साबित गराउन मौन बसिदिए। उनीहरूले मौनताले पनि केही प्रभाव पारेको आकलन काङ्ग्रेसभित्र छ। दर्शकवृन्द, काङ्ग्रेस नेताहरूले विशेष महाधिवेशन औचित्य समाप्त भएको बताउन थालेका छन्। काङ्ग्रेस निवर्तमान केन्द्रीय सदस्य तथा राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले विशेष महाधिवेशन औचित्य समाप्त भएको बताएका छन् भने एक अर्कोमा आरोप प्रत्यारोप गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे जाँच गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन 23 गतेको प्रदर्शन केन्द्रित रहेको स्रोतले जानकारी दिएको छ। सरकारले आयोगलाई भदौ 23 गतेको आन्दोलन क्रममा नयाँ बानेश्वर सहितका क्षेत्रमा भएको गोली प्रहार सहितको घटना र मानवीय क्षतिसँगै भदौ 24 भएको आगजनी, तोडफोड, लुटपाट घटनाबारे जाँच गर्न कार्यक्षेत्र तोकिएको थियो। तर आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीले बुझाएको प्रतिवेदन भदौ 23 भएको घटनाको विस्तृत विवरण उल्लेख भए पनि भदौ 24 को घटनाबारे प्रमाणभन्दा पनि व्याख्यात्मक विवरण उल्लेख गरेर थप अनुसन्धान सरकारी तहबाट हुनुपर्ने निष्कर्ष राखिएको स्रोतले उकेरालाई जानकारी दिएको छ। दर्शकवृन्द, प्रतिवेदन बुझाएपछि आयोगको प्रवक्ता विज्ञान राज शर्माले प्राप्त प्रमाणको अध्ययन गरेर जो जो जुन घटनामा संलग्न देखिएका छन् त्यही अनुसार सिफारिस भएको दावी गरेका थिए। प्रतिवेदनबारे जानकार स्रोतले उकेरालाई दिएको जानकारी अनुसार आयोगको प्रतिवेदन भदौ 23 गते नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा अपनाइएको सुरक्षा रणनीति, प्रहरी परिचालन, गोली चलाएको घटनासम्मको विस्तृत उल्लेख गरिएको छ। त्यसमा मुख्य रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापु, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र जिल्ला प्रशासन कार्यालय तत्कालीन प्रमुख छवि रिजालको दायित्व र भूमिका विस्तृत उल्लेख गरिएको छ। त्यसैगरी प्रहरीतर्फ महानगरीय प्रहरीको निमित्त प्रमुख ओम राणा, अपरेसन हेर्ने तत्कालीन एसएसपी दिपेश्वर शमशेर राणा, जिल्ला प्रहरी कार्यालय काठमाडौँ तत्कालीन प्रमुख विश्व अधिकारी सहित प्रहरी अधिकारी, संसद भवनको सुरक्षामा खटिएका स्पेशल टास्क फोर्सका कमान्डर एसपी ऋषिराज कडेल, काठमाडौँ प्रहरी परिसर डिएसपी सुन्दर तिवारीको भूमिकाबारे विस्तृत व्याख्या गरिएको छ। दर्शकवृन्द, यता भदौ 23 र 24 को घटनालाई लिएर को को जालान जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा निर्वाचन दलले बेहोरेको हारलाई गम्भीर धक्का भन्दै नेकपा एमालेका नेताहरूले मत परिणाम समीक्षाका क्रममा समग्र पार्टीको पुनर्गठन छलफल हुने र आवश्यक परे नेतृत्व परिवर्तनबारे पनि विचार गरिने बताएका छन्। प्रत्यक्ष प्रणालीतर्फको अहिलेसम्म परिणाम र समानुपातिक मततर्फ प्राप्त अनुपातले एमाले तेस्रो स्थानमा खुम्चिने निश्चित देखिन्छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रममा पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री रूपमा अगाडि सारेर निर्वाचन सहयोगी भएको एमाले प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये 7वटा जितेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। झापा 5 ओली काठमाडौँका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनबाट 50,000 भन्दा बढीको फराकिलो मतान्तरले पराजित भएपछि एमालेमा खैला भैला मचिएको छ।